होला। ल अब आज चाहिँ बस्तीको कुखुरा बिहानै सुप खानु मन लागेर बनाइँदैछ यहाँ। पालेको छ भने चाहिँ यति यति सुबिस्ता हो, साग खुवाए।
मिल्यो।
किन मिल्दैन, वाचिपा दामी हुन्छ है।
माइलाहरू मिल्यो पसेछ त पैसा।
के को
न के को पैसा त्यो त नलिएको 7,000 कति भयो भने।
यहाँ चाहिँ अहिले मैले यो गाईको गोरुको पिसाब चाहिँ यो बैगुनको बोटमा हाल्दैछु नि। अब एक दुई दिन हेर्नुहोस् ल यो कस्तो हुन्छ। अहिले यतिको छ होइन, यतिको छ अहिले। अब एक दुई दिनमा हेर्नुहोस् है, यो मैले पिसाब हालेको छु कि, यो पिसाब हालेपछि यो बैगुन कस्तो हुँदो रहेछ ल म तपाईँलाई देखाउँछु है। अहिले यो बैगुनको बोट यस्तो छ होइन, हेर्नुहोस् है यस्तो छ है, यो बैगुनको बोट यस्तो छ। अहिले चाहिँ मैले यहाँ गोरुको पिसाब गाईको पिसाब लिएर लाउँदैछु होइन। एक दुई दिनमा हेर्नु ल यो बैगुनको बोट कस्तो हुन्छ तपाईँलाई देखाउँछु फेरि म। अहिले त अलिक मसिनो छ। तपाईँहरूले पनि यसो तपाईँहरूकोमा गाईबस्तु छ भने त्यसको पिसाब चाहिँ एक ठाउँ स्टोर गरेर राख्नुहोस् छ, खेरो जान नलाउनुहोस्, एकदमै दामी हुन्छ। हामी चाहिँ यसो गर्छौँ होइन। अब तपाईँलाई यसको भिडियो एक दुई दिनमा देखाउँछु तपाईँहरूलाई कि यो अब बोट कस्तो हुँदो रहेछ, हेर्दै हेर्दै गर्नुहोस् ल। अहिले चाहिँ मैले रचना यहाँ चाहिँ सबै फेदफेदमा रचना हाल्दैछु होइन, गाईको पिसाब हालिदिएको छु, एकदमै दामी हुन्छ हो। तपाईँहरू यो भिडियो अब नेक्स्ट भिडियोमा पनि हेर्नुहोस् है यो कस्तो हुन्छ बोट, तपाईँलाई देखाउँछु ल म। यस्तो लगाइसकेको छ हामीले। मैले माथिल्लो बारी माथि अलिक रोपेको, यहाँ तल्लोमा पनि रोपेको छु मैले हो। लगभग हामीले यो बैगुन चाहिँ 200 गाछ जस्तो रोपेको छौँ यसपालि। अब फल्नु चाहिँ कस्तो फल्ने हो। बोट त अहिले राम्रै, अहिलेसम्म राम्रै छ, तल्लोले त फल्नु फल्नु आँटिसकेको छ हो।
माटो पनि लगाइहाले पो ग्यास जाँदैन।
लु अहिलेको बिहान चाहिँ सब्जी सुन्तला अरू के के सब्जीतिर सुन्तलातिर लाएर पनि रचन लाएर अहिले बिहानको काम चाहिँ अब सिधाएँ भनौँ। अब फेरि दिउँसोको काममा लागि पर्नुपर्ने होइन।
खोर्सानीमा लाउनु नि त।
ए उठेछ त। बिहानै कम त गरम छैन गएको थियो। ए लु सुँगुरको पाठा यस्तो छ। कता गयो? चारो खा, चारो खा, माउ चारो खा, खाएछ त अलिक चारो त अन्त खा चारो।
छे अलिअलि नै हेर्नलाई भिज्छ भनेर।
यहाँ चाहिँ पाठाहरू
खै कहाँ गयो पाठा चाहिँ? पाङ्दै पाङ्दै भएछ।
कस्तो मजा छ नि पाखा, ठुल्ठुलो बिहा गर्दा पाखा यत्रो पो हुन्छ त न त। ऊ त्यो बुच्चा होला कि यो बुच्चा बस्नु
यो बस्ने होला।
हेर्न कत्रो कत्रो बिहा छक्कै पऱ्यो त। अस्ति दिनपल्ट बिहा हो।
अलिक पुरा झिँगाहरू दुःख दिन्छ कि यहाँलाई स्प्रे गर्नुपर्छ यहाँनिर,
फिने उता मैले हिजो पनि लगाइदिएको माथि।
झिँगाले फुल पार्छ नि त्यस्तोतिर। आमा
भुँडी चाहिँ कत्रो नि यहाँ।
यिनीहरू जति दुध खाँदा पनि पुग्ने रहेछ।
बच्चा चाहिँ यस्तो छ है। आइज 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 आइज, अलि हातै चाहिँ हातै बनाउँछ यिनीहरूलाई।
अब एक दुई दिन यहाँ दुलो खोलिदिनुपर्छ, उता चारो खाने जग्गा।
यही त कम्ती ठुलो भएन नि, यत्रो बिहाको हो यो त, सबसे लास्ट बिहाको यो, लास्ट बिहाको। जाउँ हामी पनि
दुध पनि नभएर चिया पनि। त्यो त पुरै अगाडि आएको छ
भएकै गएको छ, पिन पिन भएछ। ओइ खाली, ओइ त्यो चारो खाँदैनस् हँ? ओइ
त्यो माथि रचन लगाएको जग्गामा त मजाले पुर्नु पर्ने हौ।
ओइ जाउँ है हामी पनि।
एउटा दुइटा पनि गाह्रो छ।
आइए पाकेको लौ, आडु पनि पाकेछ अन्त।
सिपाउनु क्या
भित्र किरा हुन्छ है, झरिसकेको रहेछ,
हेर्नु झारले सबै खाएछ अन्त।
आफै पो दागिन्छ त।
खोर्सानी मेरो दामी भएछ परेर।
यो खाटो जसले नै
त्यसमा खाइदिनु होइन। हजुर किरा छ भित्र है, पक्की पक्का
यो असरी आलुमा छिटो लाग्छ
आडु पाएको छ है, हिउँदो लाग्यो
किरा। तपाईँ हिउँदो लाग्नु, हिउँदो लाग्छ यो आँट पाक्दा?
होइन हो, असर लाग्छ आँट्यो भने अन्त
त्यही त हाम्रो
अन्त, असार साउन भएपछि हिउँदो लाग्यो त अन्त।
असरी किरामा होइन हो, किरा पो लाग्छ भनेको यो
असार लाग्यो नि हिउँदो हो होइन हौ? असार लाग्यो कि उयो हो?
असारमा त वर्षै हो नि। यो असरी यो आलुमा के अरे छिटो किरा लाग्छ।
म त्यही भर्खरमा छैन के गर्ने, बाँच्यो अन्त निकाल्दा है। तिमी बाँच्दैछ होइन उमा मान्यो खसी रोक्छ अलिक कडा पार्ने
झार चाहिँ नपलाउनु नि हौ, सौदा के के यो अन्नाबालीतिर छ्या
त्यति नपलाए चाहिँ हुन्छ।
झार नपलाउने ठाउँमा कहाँ अद्धा यसरी पलाउँछ हौ?
वाक्कै लाग्छ झार चाहिँ पलाइदिनु।
झार पलाएको राम्रो हो त हौ।
अब दिउँसो घामले सक्दैन, बेलुका बेलुका दबाउनु पऱ्यो नि घाम अस्ताएको बेलामा।
अब 2-3 सौको मासु चाहियो त।
खै खुवाउनु पनि पानी
त्यो माना खाने पानी ल आनीको अर्कै पानी खाऊ। लैजा ए लैजा।
भन्नुपर्थ्यो राख्छ भनेर सब खतम पारिने हो।
ए नजिक भए त म त उयो जराइसँग पो खनाइदिन्थेँ। हाम्रो बाछाले कम्ती राम्रो केलाउँदैन हौ,
रिबुकको टेप नि यहाँ लगाइदिएको छ है।
माइला सक्दैनस् पनि होला हौ।
अन्त त केटाहरू पनि कसरी बोक्छ,
अलिकति गरौँ होला हौ यो पनि अलिकति भए
गरौँ न त
पनि तेरो घरमा काम होला नि। तपाईँ घर
बिकम लाउ
यसो उतै जाउँ होइन, यतैबाट लैजाउँ ल।
ए यहाँ आउनु न खानु है। ए
अघि म त त्यताबाट फालौँ कि भनेको त फेरि झार हेर्छु।
चारोको मूलहरू
खलो हुन्छ है।
खल्लो त के हो, ठस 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 के खल्लो त चाल पाइनँ, उयो चाहिँ भएन अलिकति भएन
उताको म जस्तो हुनु चाहिँ मान्छेले खर्सानी भेटेर
बाल्दा मकै मजाले यो गरेर चाहिँ मजाले बारी हालौँ है। घुम्नु चाहिँ बारी फेरि
हो।
बिचारै मकै त
ल अब बस्तीको फाइदा चाहिँ यति छ है। अहिले बिहान अहिले दिउँसो काम गरे गरे बेलुकाको सब्जी यति किनी खानु चाहिँ पर्दैन, यति चाहिँ फाइदा हो बस्तीमा बस्दाखेरि। कस्तो लाग्यो सुपको मुन्टा खानु जति छ नि अब टिप्नु सक्दैन। यहाँतिर जति छ नि, यहाँतिर जति जति छ खायो भने होइन। यहाँ माथितिर छ। मैले चाहिँ आज यति टिपेँ, यति भए छाक पुग्छ हामीलाई। दामी लाग्यो हेर्नुहोस् त, सब्जी छैन यति बेला, दुःख।
फोन गरिस्?
चिया बनाउनु ल्याइदिनु पऱ्यो नि।
ए पानी पऱ्यो।
दुध छ छैन नि?
किन?
ए खाइदिउँ होला उसो भए त, भोक भोक पो लाग्यो मलाई पनि। मुन्टा त दामी भइरहेको छ नि तेरो बारीमा। हवस् त आजको मेरो भिडियो यहीँसम्म। तपाईँहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भोलिको भिडियोमा भेटौँ। थाकेर हत्तु हात खुट्टा धुनु पनि गाह्रो लागिरहेछ है। धन्यवाद तपाईँहरूलाई।